नेपालमा त खासै ऊ हुँदैन कि।
इन्डिया जानु पर्यो भने त गाह्रो हुन्छ है।
इन्डिया जान त पुरै काठमाडौँबाट एम्बेसीमा सबै रजिस्टर गर्नुपर्छ नेपालीले। नेपाली इन्डियनहरूलाई चाहिँ त्यहीँ के अरे भन्सारमै
त्यही हो।
चिट काटेर यति दिनको भनेर ट्याक्क ल्याउनु पाइन्छ अरे। कति आनन्द उनीहरूलाई, हामीलाई चाहिँ बहुत गाह्रो। ल
म त बाइक मेरो बिर्सिने मान्छे होइन, चिन्ने जान्ने मान्छे सबै कहाँ प्रशस्त छ भन्दो रहेछ।
नभए हामी पनि इन्डिया गइन्थ्यो भनेको झ्याउ। ल लाग्यो स्वर्गद्वारतिर। बिहानको 5:30 बजे, यहाँबाट आधी घन्टा भनेको। यतातिर यस्तो रुखहरू चाहिँ ठुल्ठुलो मलाई कस्तो राम्रो लागेको। बाटो त डेन्जरै छ क्या। हामी एकछिन फोटो खिच्नु नखिचे। ल स्वर्गद्वार जानु लागेको, बिचमा ठ्याक्क पानी पऱ्यो।
पानी पऱ्यो,
अब रेनकोट छैन, जाडो भयो।
चिसो पो भयो झन्, तल गऱ्यौँ अब त।
अब पानी नरोक्दासम्म अब यहाँ बस्ने उपाय भए केही छैन। अब त्यो धर्मशाला भन्ने ठाउँमा चाहिँ पुरा यस्तो घरहरू रहेछ क्या, बनाइदिएको रहेछ। भित्रै जाउँ क्या, चाबी लगाएर रहेछ। आछु जाडो। सो फाइनल्ली पानी बिसाइसकेको छ। हामी एकछिन यो सानो घर रहेछ यो बाटोमा, ठ्याक्क हामी पानी पर्दा यहाँ फोटो खिचिरहेको थियौँ, यहाँ एकछिन बस्यो। अब हामी यहाँबाट लाग्छौँ, फेरि घाम लागिसकेको छ। यहाँ मात्र पानी परेको जस्तो छ। ज्याकेट त लास्ट
रुमाल।
के भएर ल्याएको कि घरै
ल यो चाहिँ पार्किङ आयो है।
यहाँबाट माथि जाने होला, ऊ यहाँबाट माथि जाने हो, यहाँबाट
ऊ यहाँ पार्किङ रहेछ। हो अँ पार्किङ यता रहेछ। ल पार्किङ आयो यहाँ माथि डाँडामा मन्दिर छ।
उही पार्किङ हो।
हजुर यो त हालिदिउँ कतै हो।
झर्नु त। सो फाइनल्ली हामी स्वर्गद्वारी मन्दिर आइसकेका छौँ। हामी 6:30 बजे आइपुग्यो, 5:30 बजे हिँडेको थियो, बिचमा पानी पऱ्यो, एकछिन बसियो है। अब मौसम चाहिँ एकदमै राम्रो छ है, चिसो कुहिरोमा लागेको जस्तो छ माथि। यो चाहिँ मन्दिर यहाँबाट गेट भयो, यहाँबाट अब हिँड्नुपर्छ लगभग 15-20 मिनट आधी घन्टा जति हिँड्नुपर्छ होला।
अलिक बढी लाग्छ।
यही डाँडामा त होला।
यसमा होइन, यस्तरी गरेर यस्तरी आउने छ क्या।
होइन?
यूपी कितने दिन हो गए?
बस रात में निकले हैं 8 बजे, अभी आ गए।
रात में?
रात को 3 ही बजे आ गए हम लोग। साधन से आया ना?
बाइक से?
नहीं, वो गाड़ी से आया, फोर व्हीलर से।
गाड़ी से? ए, युपीबाट आउँदा नि पछि छिटो आइपुग्यो। अघि बिहान 3 बजे?
रात को 3 बजे।
धेरै चाँडो आयो।
इधर नीचे से।
ए
क्यों आयो इधर? इस मंदिर में क्या है?
दर्शन करने आए हैं भोलेनाथ का।
भोलेनाथ का है?
जी जी।
बहुत भक्त। चलो।
चलो जीजा का चला।
तर बादल कति स्पिड छ कि त्यहाँ,
कहाँ?
कति छिटो दौडेको त्यो बादल।
ए
ल, स्वर्गद्वारी मन्दिर उकालो चढ्दैछौँ। अब साँच्चैकै जुन स्वर्गको भनिन्छ नि त्यस्तै फिल भयो।
त्यो त पानी पनि परेको नि, यो कुहिरो लाएर यस्तो छ कि मौसम।
हेर्नु त यस्तो चिसो है, ओहो यस्तो आनन्द के, यत्तिकै बसिरहने भने दिन कटेको पत्तै हुँदैन।
तर यहाँबाट हामी तल गएपछि त बहुत गर्मी हुन्छ फेरि, झन् गर्मी फिल हुन्छ होला।
यसरी गर्ने त्यही आनन्द छ। अब धेरै छैन, 2 मिनट।
2 मिनट ल लाग्यो। घाम यस्तो स्पिडमा गइरहेछ बादल। सो फाइनल्ली हामी लगभग 20 मिनट आधी घन्टा हिँडेर स्वर्गद्वारीको यो प्रवेशद्वारमा आइसकेका छौँ। यो मौसम यो ठाउँमा अहिले आइसकेपछि चाहिँ वास्तवमै तलबाट यहाँ चाहिँ स्वर्गमा आएको जस्तो फिल भइरहेको छ। यो मन्दिर परिसरभित्र 1 किलोमिटरभित्र चाहिँ ड्रोन क्यामेरा उडाउन पाइँदैन र थाहा पायो भने कारवाही हुन्छ, ड्रोनै लैजान्छ र पाउँदैन।
कस्तो राम्रो बनाएको छ क्या त।
पहिला जस्तो थिएन 10 वर्ष अगाडि।
अँ माटोको मन्दिरहरू थियो कि सबै के, सानो सानो माटोको मन्दिरहरू थियो, यस्तो यस्तो यो टाइपको के, अलिक सानो सानो।
यो चाहिँ गोर्खातिरको टाइपको ऊ हान्ने रहेछ क्या, त्यो आँखी जाल बनाएर। ओ यहाँ रहेछ नि त।
कस्तो राम्रो बनाएको छ कि है।
मन्दिर जानेका रास्ता यस तर्फ हेर, यताबाट जाउँ के यताबाट हो र?
इस तरफ है जाऊँ न, यसो जाउँ। हिन्दीमै लेखेर रहेछ,
यताबाट हो क्या?
उता रहेछ नि त भिडभाड त।
ल हामी चाहिँ मन्दिर छिर्यौँ। मन्दिरभित्र क्यामेरा चाहिँ एलाउड होला सायद। मन्दिर के अंदर फोटो खिच्न भिडियो बनाउन सख्त मनाही है। भित्र चाहिँ केही पनि गर्न पाइँदैन। पाउनु फेरि एक राउन्ड मार्ने होला। यही हो मेन मन्दिर।
हो
केही त ल्याएको छैन यसो एकपल्ट।
जाडो भएर डाँडा माटो तल त यस्तो गर्मी थियो, तल माथि चाहिँ चिसो न चिसो भएर।
ल ल ल, अब 10 बजीतिर यहाँ भर्खर आएको, चिसो रहेछ यहाँ त आनन्दको। यहाँ मन्दिरमा चाहिँ चिसो रहेछ, तल चाहिँ एकदम गर्मी, त्यहाँभन्दा नि गर्मी। ल फाइनली हामी स्वर्गद्वारी माथि मन्दिर दर्शन गरेर आयौँ। अब यहाँबाट लाग्छौँ। माथि चाहिँ चिसो थियो अघि, अहिले घाम लागेर हल्का अब गर्मी सुरु हुन लागिसकेको छ।
ल।
अब हामी भिङ्ग्रीबाट हामी सातो बाटो हुँदै आज लिबाङ पुग्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी सातो बाटोको भिडियो आउँदैछ है।